यासोक बृहत पम्पिङ खानेपानी आयोजना पाँचथरको कुमाई गाउँपालिका 1, 3, 4 र 5 मा अवस्थित छ। साबिक यासोक रानीगाउँ र स्याब्रुम्बा गाविसमा पर्ने कुम्माई गाउँपालिका नेपाल सरकारबाट 2068 सालमा सुक्खाग्रस्त क्षेत्र घोषणा भएको थियो। खानेपानीको तीव्र अभावले अधिक जनसङ्ख्या बसाइ सर्ने क्षेत्रमा पर्ने कुमायकमा तमोर नदीबाट पम्पिङ प्रणाली मार्फत जनताका घर दैलोमा खानेपानी वितरण गर्ने आयोजनाको निर्माण आर्थिक वर्ष 2072-73 देखि सुरु भएको हो।
जलवायु परिवर्तनको कारणले पानीका स्रोतहरू सुक्न गई खानेपानीको समस्या रहेको क्षेत्रमा स्वच्छ खानेपानी सेवा पुर्याउन खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत जलवायु अनुकूल वृहत खानेपानी आयोजना कार्यान्वयन भइरहेको छ। यस्ता आयोजनाहरू मार्फत ठूला नदीहरूका पानी पम्प गरी बस्तीहरूमा पानीको सुविधा पुर्याई बसाइसराईको समस्या समाधान गर्न समेत मद्दत पुग्ने विश्वास गरिएको छ। यसै कार्यक्रम अन्तर्गत पाँचथर जिल्लाको कुमायक गाउँपालिकाको यासोक, रानीगाउँ र स्याबरुम्बामा स्वच्छ खानेपानी आपूर्ति गर्न आर्थिक वर्ष 72-73 देखि सञ्चालनमा रहेको यस यासोक बृहत खानेपानी आयोजना यसै आर्थिक वर्षमा सम्पन्न भएको छ। यस आयोजनाबाट तमोर नदीबाट करिब 1434 मिटर लिफ्ट गरी 20.3 लिटर प्रति सेकेन्ड पानी उपलब्ध गराइएको छ, जसबाट यस क्षेत्रका 13,266 जनसङ्ख्या लाभान्वित हुनेछन्। नेपाल सरकारको 46.17 करोड, उपभोक्ताहरूबाट 4.61 करोड गरी जम्मा 51.31 करोडको लागतमा 7वटा लिफ्ट गरी 210 किलोमिटर ट्रान्समिसन तथा वितरण पाइप प्रणालीबाट 11वटा टंकीमा पानी सप्लाई गरी घर घरमा पानी वितरण गर्ने योजना रहेको छ। खानेपानीको गुणस्तर सुधार गर्ने उद्देश्यले आगामी वर्षदेखि पानी प्रशोधनको केन्द्रको निर्माण कार्य समेत थाल्ने गरिनेछ। यस अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, उपभोक्ता दिदीभाइ दाजुबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
तत्कालीन खानेपानी तथा ढल निकास विभाग मातहत सुक्खा क्षेत्र खानेपानी आयोजनाबाट काम भइरहे पनि हाल जलवायु अनुकूलित बृहत खानेपानी आयोजना अन्तर्गत सञ्चालनमा रहेको छ। यासोक सुक्खाग्रस्त आयोजनाबाट लाभ लिने लक्षित घरधुरी 3043 रहेकोमा हालसम्म धारा जडान भएको घरधुरी संख्या 2080 रहेको छ। तमोर नदीको लबुघाट मुहान क्षेत्र रहेको आयोजनाको लक्षित लाभान्वित जनसङ्ख्या 13,266 छ। प्रति सेकेन्ड 20.3 लिटर पानी ल्याउनुपर्ने आयोजनाको मुख्य संरचनामा मुहानको सम्पवेल 1, पम्प स्टेसन 7, खोल्सा क्रसिङ 1, कार्यालय भवन 1, पानी ट्याङ्की 11, गार्डर पम्प हाउस 9वटा रहेका छन्। आयोजनाको विद्युतीय संरचनाहरूमा ट्रान्सफर्मर, थ्रस्ट ब्लकर, बीपीटी र भल्भ च्याम्बरसँगै ट्रान्समिसन पाइपलाइन 17.4 किलोमिटर रहेको छ। आयोजनाको पम्पिङ उचाइ 1434 मिटर यासोक बजार, 1400 मिटर थामपाखा डाँडा, 1333 मिटर चिहान डाँडा र 1373 मिटर निगुरे डाँडा रहेकोमा वितरण पाइपलाइन 192.51 किलोमिटर रहेको छ। सुरुको स्वीकृत लगत इस्टिमेट 51,30,20,568 रहेकोमा नेपाल सरकारको 46,17,18,511, उपभोक्ताको श्रमदान 4,61,71,851 र नगद 51,30,205 रहेको छ।
यो आयोजनाको अब ठुलो आयोजना भएकोले यसको कामहरूलाई चाहिँ दुई चरणमा बाँडेर, प्रथम चरण र अर्को दोस्रो चरणमा बाँडेर ठेक्का गरिएको थियो। प्रथम चरणमा चाहिँ मुख्य यो सम्पवेलदेखि लिएर माथि ट्रान्समिसन लाइनको पम्पिङ कार्यहरू र ट्याङ्कीकोहरू कार्यहरू गर्नुपर्ने थियो। त्यसै दोस्रो चरणको ठेक्कामा चाहिँ यो डिस्ट्रिब्युसन लाइन सम्बन्धी सम्पूर्ण कार्यहरू, पाइपलाइन खरिद गर्ने, जडान गर्ने, मिटरहरू जडान गर्ने र खानेपानी सञ्चालन गर्ने र सञ्चालन तथा मर्मत दुइटै गर्ने दोस्रो चरणको ठेक्का अन्तर्गत रहेको थियो। र यसको दुईटा ठेक्काहरूमध्ये पहिलो ठेक्काको चाहिँ सम्पूर्ण काम सम्पन्न भएर पानी पनि वितरण नै सुरु भइसकेको छ। दोस्रो चरणको कामहरू पनि लगभग सम्पन्नकै अवस्थामा छ।
तर हाम्रो जति लक्षित घरधुरीहरूलाई पानी वितरण गर्नुपर्ने थियो, अब केही घरधुरीहरू त्यहाँ बसाइसराई गरेर गइसकेकोले अहिलेसम्म समितिमा हाउस कनेक्सनको लागि दर्ता हुन आएका छैन। त्यसले गर्दा चाहिँ लक्षित घरधुरी पुग्न सकेको छैन। तर त्यो कार्य चाहिँ निरन्तर छ, चलिरहेको छ। र अब यसमा चाहिँ अब सुधार गर्नुपर्ने कुराहरूमा अब यसको के भने ठुलो आयोजना थियो, पहिलो चोटि अब यत्रो ठुलो आयोजनाहरू निर्माण गर्न थाल्दाखेरि पहिला त पानी नै पुर्याउने लक्ष्यसहित आयोजना सुरु गरियो। तर अब पानी पुगिसकेपछि हाम्रो लक्ष्य चाहिँ यसको एउटा गुणस्तर सुधार गर्नुपर्ने कार्यहरू के के गर्न सकिन्छ, जस्तै ट्रिटमेन्ट प्लान्टहरू बनाउनु पर्ने कार्यहरू छ। त्यस्तै आयोजनालाई चाहिँ अब दिगो रूपमा सञ्चालन गर्नलाई मुहानदेखि लिएर माथिसम्म वाटर सेफ्टी प्लान अथवा पानी सुरक्षा योजना भन्छौँ हामीले, त्यो सम्बन्धी कार्यहरू पनि निरन्तर गर्नुपर्नेछ।
डिजाइन अनुसार सन् 2030 सम्म आयोजनाबाट प्रति व्यक्ति 30 लिटर पानी आपूर्ति हुनेछ भने प्रतिदिन 11,67,000 लिटर पानी उत्पादन हुनेछ। सरकारले आयोजनाको निर्माण कार्यहरूलाई दुई चरणमा विभाजन गरी ठेक्का सम्झौता गरेको थियो। पहिलो चरणमा इन्टेक, पम्पिङ तथा ट्याङ्की र दोस्रो चरणमा वितरण, पाइपलाइन तथा सञ्चालन, मर्मत सम्बन्धी कार्यहरू रहेका छन्। आयोजनाको पहिलो चरणको काम प्रेरा स्वामीनारायण जेवी विराटनगरबाट भएको थियो भने दोस्रो चरणको काम कन्काई महादेव खिम्ती स्वामीनारायण जेवी धरानले गरेको थियो। सम्झौता अनुसार पहिलो चरणको काम 2072 पौष 16मा सम्झौता भई sump well, pumping station, transmission pipeline, पानी ट्याङ्की, पम्पिङ तथा इलेक्ट्रोमेकानिकल ट्रान्समिसन लाइन सम्बन्धी सम्पूर्ण खरिद र निर्माणका काम भएका थिए। 17,30,65,608 रुपैयाँमा सम्झौता भएको प्रथम चरणको काममा भेरिएसन सहित 19,52,50,590 खर्च भएको थियो। 22,10,09,047 रुपैयाँमा सम्झौता भएको दोस्रो चरणको काम भेरिएसन सहित 24,26,64,266 रुपैयाँ खर्च भई अहिले खानेपानी जनताका घर दैलोमा वितरण गरिएको छ। आर्थिक वर्ष 2072-73बाट कार्यान्वयनमा आएको यासोक सुक्खाग्रस्त खानेपानी आयोजना 2076 साल फागुन 11मा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएसँगै सबै उपभोक्ताका घर घरमा पानी वितरण गरिएको छ। कठिन प्रकृतिको योजना भए पनि जनतालाई खानेपानीको सुविधा पुर्याउने दायित्व सरकारको रहेकाले कुम्बाई गाउँपालिका क्षेत्रका जनताका घर घरमा शुद्ध पानी वितरणसँगै डोकोमा बोक्नुपर्ने बाध्यता अन्त्य भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनुभयो।
मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, खास गरी हाम्रो दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु जसले टाढाबाट दुःखका साथ पानी बोकेर ल्याउनु पर्थ्यो। आवश्यक पर्ने जति पनि पानी खर्च गर्न चाहिएको पानी पनि खर्च गर्ने बेलामा ढाड भाँचिने गरी ल्याएको पानी बोक्दाको दुःख सम्झिनु पर्थ्यो। त्यो अब हटेको छ। 3043 घरले घरैमा धाराको टुटी खोलेर पानी पाउँछ। त्यो अवस्थामा हामी पुगेका छौँ। मलाई 50 वर्ष अगाडि यो बाटो हिँड्दा तल सिटौलाको पुल तरेर रानी गाउँसम्म आइपुग्दा त्यो उकालोमा तलैबाट ल्याएको पानी डोकामा बोकेर ल्याउनु पर्ने ती कुराहरू मैले देखेको छु, मैले भोगेका थिएँ, देखेको थिएँ। र यी ठाउँहरूमा खानेपानी कसरी पुर्याउने होला त्यो चिन्ता थियो। आज यस ठाउँमा बाटा पुगेका छन्, यस ठाउँमा बिजुली पुगेका छ, यस ठाउँमा खानेपानी पुगेका छ। आज हामीले विद्युतीकरणको उद्घाटन गरेका छौँ, हामीले खानेपानीको उद्घाटन गरेका छौँ, तर मोटरका बाटाहरूको प्रयोग गरेका छौँ। यहाँ मोटरहरूबाट हिँड्न पाउँदा, यहाँ खानेपानीको धारा सरर खोल्न पाउँदा, यहाँ विद्युत उद्घाटन गर्न पाउँदा मलाई त अघि च्याब्रुङसँगै नाचो नाचो जस्तो खुसी लागेको थियो। यो वास्तवमा औधी खुसीको क्षण हो हाम्रा निम्ति।
तमोर नदीको किनारमा रहेको मुहानबाट पम्पको माध्यमले बस्तीमा पुर्याउनु नेपालका लागि नयाँ र जटिल प्रकृति भएकाले सुरुमा उपभोक्तालाई नै विश्वास थिएन। तर उपभोक्ता संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलाम, जनप्रतिनिधिहरू र निर्माण व्यवसायीको निरन्तर प्रयासले पानी घर घरमा पुगेपछि उपभोक्तामा खुसियाली छाएको छ।
गाग्राका लर्काका लर्का ढाकरमा बोकेर 2 घन्टादेखि पानी ल्याउनु पर्ने यो अवस्था थियो भने अब खानेपानी यो तमरलिप सम्पन्न भइसकेपछि यहाँका जनताहरूले कम्तीमा त्यो घन्टौँ कुर्नुपर्ने र घन्टौँको बाटोबाट पानी ल्याउनु पर्ने कष्टकर जीवनबाट उन्मुक्ति पाएका छन्।
शुद्ध खानेपानीको समस्याले कुमाए गाउँपालिकाको शिक्षा, स्वास्थ्य र अर्थतन्त्रलाई नै असर पारेको थियो। पानीका मुहान सुकेपछि धेरै टाढासम्म पानी बोक्नुपर्ने र घन्टौं लाइनमा बस्नुपर्ने बाध्यताले गाउँपालिका भित्रका विद्यालयको शैक्षिक क्षेत्र नै खराब बनेको थियो। तर यासोक बृहत खानेपानी आयोजनाबाट पानी उपभोक्ताका घरमा पुगेपछि कक्षा कोठामा विद्यार्थीको ध्यान अध्ययनप्रति बढेसँगै शैक्षिक क्षेत्रमा सुधार आएको छ।
एकदमै समस्या हुन्थ्यो। खानेपानीको चाहिँ आपूर्तिको लागि विशेष गरेर गाउँघरका चाहिँ विद्यार्थीहरू समेत खानेपानीको लागि कुवामा जानुपर्ने, लाइनमा बस्नुपर्ने 1 बजे 2 बजेदेखि, अनि उनीहरू होमवर्क नगर्ने, कक्षामा निदाएर बस्ने अनि आधा दिनमा भागेर जाने गर्दथे भने उनीहरूको लुगाफाटा पनि एकदमै फोहोर हुन्थ्यो। अनि अहिले चाहिँ तमोर खानेपानी आइसकेपछिको अवस्थामा चाहिँ त्यो समस्या राति राति लाइनमा बस्ने समस्या टरेको छ र उनीहरू सफा भएर पनि आउँछन् र कक्षा कोठामा निदाउने, झुकाउने जस्ता समस्याहरू टरेको छ र धेरै गृहिणीहरूको जीवनस्तर अलिकति सकारात्मक रूपमा सुधार भएकै देखिन्छ।
पानीकै लागि विद्यालय छोडेर धारामा लाइन बस्नुपर्ने बाध्यता हटेपछि विद्यार्थीहरू विद्यालयमा ध्यानपूर्वक अध्ययनमा लागेका छन्। पानी अभावले सयौं परिवार विस्थापित भइरहेको अवस्थामा सुक्खाग्रस्त क्षेत्र आयोजना कार्यान्वयन गर्न निकै चुनौतीपूर्ण थियो। खानेपानीको लागि घन्टौं लाइन बस्नुपर्ने बाध्यताले घरमा बनाएको पक्की शौचालय प्रयोगमा समेत असहज भएको कुमायकमा अहिले पानी पुगेसँगै शिक्षा, स्वास्थ्य र आर्थिक विकासमा सहजता भएको छ।
विशेष गरेर हामीले सुरुमा यो आयोजना सञ्चालन गरिरहँदाखेरि मानिसहरूमा यो तमरको पानी माथि आउँछ भन्ने कुनै पनि धारणा तयार भइरहेको अवस्था थिएन। आम जनताहरूसँग छलफल र परामर्श गर्दै जाँदाखेरि उहाँहरूले आयोजना अन्तर्गत जनता अथवा उपभोक्ताहरूले निकाल्नुपर्ने 1% रकम निकाल्नका लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो। त्यस्तै 9% श्रमदान जुटाउनका लागि पनि धेरै हामीलाई समस्याहरू उत्पन्न भएका थिए र यस आयोजनामा केही केही सानातिना विवादहरू रहे तापनि ती आयोजनाहरूका सबै विवादहरूलाई समाधान गरेर हामीले जनताको मन, भावना, जनताको विचार सबैलाई समेटेर लाने क्रममा हामीलाई केही अप्ठ्यारा असजिलाहरू थिए। त्यसमा उपभोक्ता समितिले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। खानेपानी डिभिजन कार्यालय पहिले चाहिँ पाँचथरले यो आयोजना चलाएको थियो, त्यतिखेर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यसपछि सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालय इलामले यो आयोजनालाई आत्मसात गरेर अगाडि बढायो र तीव्र रूपमा यो कार्यक्रम अघि बढेर गयो। र अहिले चाहिँ मलाई लाग्छ म 2070 साल माघ 12 गते यो पाँचथर जिल्ला खुल्ला दिशामुक्त घोषणा हुने क्रममा सबैभन्दा अत्यन्तै कठिन अवस्थामा यो कुमाई गाउँपालिकाका गाविसभित्र चर्पीहरू निर्माण भएका थिए। हामीलाई चर्पी त बनाउने, तर हामीले कसरी चाहिँ त्यो पानी प्रयोग गर्ने भन्ने सन्दर्भमा हामी दुई खालका चर्पी बनाउँछौँ। एउटा चाहिँ खाल्डे चर्पी बनाउँछौँ, एउटा चाहिँ पक्की चर्पी बनाउँछौँ, तर त्यो पानी आएपछि मात्रै प्रयोग गर्छौँ भन्ने सन्दर्भका कुराहरू पनि आएका थिए। ती सबै कुराहरूबाट यहाँका जनताहरूले जुन किसिमको एउटा उत्साह, जुन किसिमको एउटा सहयोग, सद्भाव प्रकट गरेर आज सबैको घरमा पानी पुगेको छ र आम जनताहरूमा खुसियाली प्राप्त भएको छ।
सहरी क्षेत्र मात्र होइन, गाउँमा समेत ट्र्याक्टरबाट पानी प्रति लिटर 2 रुपैयाँका दरले खरिद गरेर प्रयोग गर्नुपर्ने बाध्यता अन्त्य भएपछि गाउँपालिकाको अर्थतन्त्र सुधार उन्मुख छ। पानी खोज्न भौतारिनु पर्ने गाउँपालिकावासीको बाध्यता अन्त्य भएसँगै सबै क्षेत्रको जनजीवन सहजताले बसाइँ सरेर अन्यत्र ठाउँ गएका नागरिक पनि आशावादी भई पुरानै थाकथलो फर्कने योजनामा छन्।
57-58 सालदेखि अहिलेसम्म हजार परिवार यो क्षेत्रबाट यासोक रानी स्याब्रुम्बाबाट चाहिँ बसाइँ सरेर यहाँ स्थिति कस्तो थियो भने विद्यार्थीहरू जुन भाइ बहिनीहरू पढ्न आउँथे, ती पढ्न आउने भाइ बहिनीहरू राति त्यो कुवा, साना साना कुवाहरू, टाढो टाढो भएको कुवाहरूमा चाहिँ राति गुन्द्री लगेर त्यहीँ सुतेर पानी एक गाग्रो भरेर ल्याउने समस्या यति जटिल थियो। गाई बस्तु पाल्ने सक्ने स्थिति थिएन, जो कारणले गाई बस्तुहरू सबै बेचेर बसेका थिए। तर अहिले आएर जुन ढङ्गबाट पानी आएको छ, विश्वास थिएन पहिला मान्छेलाई। मान्छेलाई के थियो भने मान्छेलाई यो ठाउँमा यसरी चाहिँ पानी आउँछ भनेर विश्वास थिएन। कसैले कान काटिदिन्छौँ भनेर पनि भने, तर अहिले विश्वास, अहिले पानी डाँडामा चढिसकेको छ। यसलाई व्यवस्थित व्यवस्थापन गर्न मात्र बाँकी छ र हामीले धेरै हन्डर, धेरै समस्याहरू बिहोर्यौँ र अहिले 3043 घरधुरीमा 2080 घर अर्थात् 2200 घर लगभग हामीले घरमा पाइपलाइनहरू जडान गरिसकेका छौँ र निकट भविष्यमा यी घरधुरीमा सबैमा पानी खसाल्ने काम हामी हुन्छ।
कठिन भूबनोटमा सञ्चालित सुक्खाग्रस्त क्षेत्र आयोजनाका लागि विद्युत अनिवार्य छ। विद्युतीय माध्यमबाट सञ्चालन हुने आयोजना भएकाले नियमित सञ्चालनका लागि दैनिक विद्युत महसुल खर्च बढी हुन्छ। नियमित खानेपानी सञ्चालनका लागि वार्षिक करोड बढी खर्च हुने भएकाले उपभोक्ताले विद्युत महसुल सरल बनाउन सरकारको ध्यानाकर्षण गर्दै आएका छन्।
यो सबभन्दा महँगो भनेको हामीलाई विद्युत महसुल हुन्छ। करिब करिब वर्षमा 1 करोड 20 लाख आम जनताले तिर्नुपर्ने स्थिति हुन्छ र हामीले टेन्टेटिभली हिसाब निकालेका छौँ। तर यो विद्युत महसुल जस्तै के हो त भन्दा सिँचाइमा 50% अनुदान दिन्छ राज्यले, तर खानेपानी जस्तो संवेदनशील कुरा, मौलिक हकको कुराहरूको सन्दर्भमा अहिलेसम्म छुट दिने कुरा छैन। सिँचाइमा दिइन्छ 50%। यसले गर्दाखेरि यो खानेपानीमा पनि विद्युत महसुलको अनुदान किटान गर्नुपर्छ भनेर हामीले डेलिगेसन गएको छौँ, सम्बन्धित ठाउँहरूमा गएका छौँ, खानेपानी मन्त्रीलाई कन्भिन्स गरेका छौँ, खानेपानी मन्त्री कन्भिन्स हुनुभएको छ। अब अर्थमन्त्री, ऊर्जा मन्त्रीहरूलाई पनि गएर चाहिँ हामी भेट्ने कुराहरू गरिरहेका छौँ। यसले भोलि यो आयोजना सम्पन्न गर्न सकिँदैन कि भन्ने एउटा यो विद्युत महसुलले गर्दा छ, तर हामी यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा अहिलेदेखि नै हामी लागिरहेका छौँ।
विद्युत महसुलको छुट र न्यून शुल्कका बारे उपभोक्ताको मागले स्थानीय, प्रदेश र संघीय सरकारका सम्बन्धित निकाय पनि उत्तिकै जिम्मेवारपूर्वक काम गरिरहेका छन्। यासोक सुक्खा क्षेत्र खानेपानी आयोजना संघीय सरकारको कार्यक्षेत्रमा रहे पनि प्रदेश नम्बर 1 सरकारले निकै चासोपूर्वक हेरेको छ। खानेपानी आयोजना निर्माण सम्पन्न भइसके पनि नियमित सञ्चालनका लागि विद्युत महसुल छुटदेखि यस्ता प्रकृतिका आयोजनामा प्रयोग हुने मेसिन औजारमा छुटसम्मको प्रस्ताव अघि बढाउने प्रदेश अर्थमन्त्री इन्द्र आङ्बो मौसमको भनाइ छ।
यसका कतिपय निर्माण पक्षका काम अझै बाँकी छन्। खानेपानी मन्त्रालयले यी सबै पक्षमा ध्यान दिने कुरा अघि मन्त्रीज्यूले पनि व्यक्त गरिसक्नु भएको छ। अब यसको सञ्चालनमा स्वाभाविक रूपमा अघि उपभोक्ता समितिबाट पनि विषय उठान भइसकेको छ। अलिकति विद्युत महसुलको केही महँगो हुने कुरा देखि लिएर यसको सञ्चालनमा केही चाहिँ कठिनाइहरू हुने कुरा स्वाभाविक रूपमा देखिन्छ। यो प्रविधिसँग जोडिएको आयोजना भएको हिसाबले त्यस कारणले गर्दाखेरि हामीले सरकारले, प्रदेश सरकारले यस्तो थुप्रै खालका आयोजनाहरू यसपालि अगाडि बढाएका छौँ। किनभने सबैतिर खानेपानीमा लाग्ने विद्युतको शुल्कलाई घटाउने कुरा, यसलाई अझ छुट गर्ने कुरादेखि लिएर यसका मेसिन उपकरणहरूमा आवश्यक अनुदान दिने कुरामा सरकारले यी विषयवस्तुहरूलाई नेतृत्व गरेर समस्या समाधान गर्छ र संविधानमै चाहिँ जनताको मौलिक अधिकारको रूपमा रहेको स्वच्छ पिउने पानीको व्यवस्थालाई सबैतिर पुर्याउने चाहिँ अभियानमा हामी लाग्छौँ।
दुई चरणमा गरिएको खानेपानी आयोजनाको प्रथम चरणको काम पुरै सकिएको छ भने दोस्रो चरणको काम 98% सकिएको छ। खानेपानी अभावले बसाइसरी गएका केही घरधुरी सम्पर्कमा नआएकाले दोस्रो चरणको काम पनि 2% मात्रै बाँकी रहेको छ। उपभोक्ताको घरमा चाँडो खानेपानी पुर्याउने काममा ध्यान दिएको संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना इलाम उपभोक्ताका घरमा धारा जडान र पानी पुर्याएपछि गुणस्तरको सफा पानी वितरणसँगै आयोजनाको दिगो व्यवस्थापनका कामलाई अगाडि बढाउने योजनामा छ।
र आज यो आयोजनाले जुन तमरबाट लिफ्टिङ गरेर ल्याइएको खानेपानीको व्यवस्थापन छ, जसरी यहाँको उपभोक्ता समिति र यहाँको जनप्रतिनिधिहरू लागेर यो आयोजनालाई व्यवस्थापन गर्नुभएको छ, निकै ठुलो चुनौतीको बीचबाट, निकै ठुलो अन्यलताको बीचबाट साथै यो खानेपानी आयोजना सफल हुन्छ कि हुन्न भन्ने अन्यलताहरूको बीचबाट पनि एउटा दृढ सङ्कल्पका साथ उहाँहरूले कार्यक्रम सम्पन्न गर्नुभएको छ। म तपाईँहरूको माझमा यति विषय मात्र राख्न चाहन्छु कि यो खानेपानी आयोजनाको अझ आवश्यक पक्षहरू, यसका प्रशोधन प्रक्रियाहरू, आवश्यक पाइप वितरणहरूका सन्दर्भमा खानेपानी मन्त्रालय सदैव तपाईँहरूको माझमा रहनेछ र यहाँको यासोक बृहत खानेपानी आयोजनाले यहाँ पुर्याएको सेवाप्रति अझ सहजीकरण गर्नको निम्ति खानेपानी मन्त्रालय तत्पर रहनेछ भन्ने विषय म तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु।
उपभोक्तामा हस्तान्तरण गर्ने आयोजनाको दिगोपनाका लागि धारा जडानसँगै मिटर रिडिङको काम पनि थालिनेछ। नेपालको संविधानमा मौलिक हकको रूपमा रहेको खानेपानी कुम्माई गाउँपालिका क्षेत्रका घर घरमा पुगेसँगै खुसियाली नै छाएको देखिन्छ।
बसाइ जाने ठाउँमा 2 घण्टा 3 घण्टा तमरमा गएर पानी बोकेर खाने अवस्थाको अन्त्य भएको छ। घर घरमा खानेपानी धारा खस्न थालेको छ। यो अत्यन्तै निर्माण क्षेत्र र जनताको सरोकार राख्ने कुराहरू यो सरकारले सुरुवात गरेको छ। म बधाई दिन चाहन्छु यो क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीको घर घरमा आज उज्यालो पुगेको छ, घर घरमा खानेपानीको धारा पुगेको छ, बाटाहरू पुगेका छन्।
नयाँ प्रयोग, नेपालका लागि फरक प्रविधि र जटिल भूगोलका बीच पनि खानेपानी आयोजनाको काम सम्पन्न भएपछि कुम्माई गाउँपालिकाबाट पानी अभावले थाकथलो छोड्नुपर्ने बाध्यता अन्त्य मात्रै भएको छैन, गरिबीको अन्त्य सहयोगी बन्ने विश्वास लिएको छ।
मिटरबाट धाराबाट उठ्ने पैसा जति अब समितिले नै सङ्कलन गर्ने हो र त्यो पैसाले अब मर्मत सञ्चालन गर्न यदि पुगेन भने अब पछि गएर विद्युतको महसुलमा छुटको लागि उहाँहरूले एउटा प्रक्रिया सुरु गर्न पनि खोज्नु भएको छ। तर माथि यसको नीतिगत निर्णय चाहिँ नभइसकेकोले हालसम्म चाहिँ छुट हुन्छ भन्ने त्यो भन्न त सकिँदैन, तर उहाँहरू चाहिँ लागिराख्नु भएको छ। र यस्तो विकट ठाउँमा त्यो आयोजना छ। 500 रुपियाँ अहिले उहाँहरूले एउटा के अरे हाम्रो मूल्य पनि तोक्नु भएको छ, उसको वाटर ट्यारिफ 500 रुपियाँ मिनिमम छ र त्यसभन्दा माथि 1000 घनमिटरको दरले थप्दै जाने रहेको छ। त्यसले गर्दा साह्रै ठुलो समस्या हुने त होइन, तर अब त्यहाँ अब गरिबी पनि छ, त्यति पैसा सबैले नदिन पनि सक्छन्। त्यो कुराहरूको बारेमा चाहिँ अब एउटा प्लान पनि तयार गर्नुपर्ने हुन्छ समितिले बसेर। अब त्यो पनि हामीले अब सुरु गर्दैछौँ।
पानी नपाएर घरबारै छोड्नुपर्ने अवस्थालाई रोक्ने एक मात्रै उपायका रूपमा तमोर लिफ्टिङ आयोजनाबाट घर घरमा पानी पुगेपछि अब उपभोक्ता, उपभोक्ता समिति र सरकारी निकायले निर्माण चरणमा झैं आयोजनाको दिगोपनाका लागि ध्यान दिनुपर्ने देखिएको छ।